काठमाडौँको टोखा नगरपालिका 9 स्थित नयाँ बस पार्कमा शनिबार एउटा शव भेटियो।
यो बाटो हिँड्दाखेरि हैन मेरो नानीको चाहिँ साह्रै याद आउँछ।
नमस्ते सबैजनालाई, म चाहिँ आइसाको सानो मम्मी हो, मेरो दिदीको छोरी। उसँग सोद्धाखेरि चाहिँ हामीले हो मैले मारेको, किन मारिस, कारण के हो भन्दाखेरि चाहिँ उसले चाहिँ मैले बलात्कार गर्न खोजेको अनि मलाई उसले चिच्यायो अनि आवाज बाहिर नजाओस् भनेर चाहिँ मैले मुख थुनेर मारेको हो। अनि म बेहोस भएँ त्यहीँ। म बेहोस भइसकेपछि चाहिँ
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज।
काठमाडौँको टोखा नगरपालिका 9 स्थित नयाँ बस पार्कमा शनिबार एउटा शव भेटियो। अनुसन्धान अधिकृतहरूले सुरुमा शव तेस्रो लिङ्गीको भएको आकलन गरेका थिए, तर सो शव महिलाको भन्ने पुष्टि भएको छ। हत्यामा संलग्न आरोपमा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। प्रहरी स्रोतका अनुसार पक्राउ पर्नेमा उदयपुर घर भएका सूर्य मगर छन्। शनिबार नयाँ बस पार्क नजिकै सडकमा तन्नामा पोको पारेर फालिएको शवको पहिचान खुल्याउने प्रयास भइरहेको छ। आरोपी सूर्य मगर बस पार्क स्थित एक होटलका भान्से हुन्। मृतक महिलालाई उनले 500 रुपैयाँ सापटी दिएका थिए। सो सापटी रकम फिर्ता माग्दा नदिएपछि विवाद भएको र त्यसपछि उनले हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार मृतकको घाँटी थिचेर सूर्यले हत्या गरेका हुन्। मृतक महिलाले आफूसँग कुरा हुँदा उनको घर रुकुम बताएको पक्राउ परेका युवकले प्रहरीसँग बताएका छन्।
यो बाटो हिँड्दाखेरि हैन मेरो नानीको चाहिँ साह्रै याद आउँछ। यही बाटो हिँड्दाखेरि यही त्यसको लास यस्तो अवस्थामा फालेको रहेछ। म के गर्नु, हिँड्न पर्छ यही बाटो।
आँखा पनि रातो रातो भएछ। बिहान बिहान नरोके ओठ सुकेर यस्तो भयो, सब भयो। बिहान बिहान हिजो आँखा सुन्निएर कस्तो भएको थियो, दिनभरि झन् कमजोरी हुन्छ। नर जति रोयो उति रुन मन लाग्छ कि मन सम्हालेर मन शान्ति बनाएर बस्नु, के गर्नु त।
जुन अवस्थामा एउटा पोको भेटेको अवस्थामा देखेका थियौँ होइन, देखिसके पछाडि चाहिँ तपाईँको त्यहाँ के रहेछ त भन्ने पर्दाखेरि अब तपाईँको अलिकति दुर्गन्धित अवस्थामा भेटियो नि त, एउटा पोको भेटियो होइन। त्यस पछाडि अब के को पोको हो, यसरी गनाउनु नगनाउनु पर्ने, कि त त्यो भित्र कुनै जीवजन्तु हुनुपर्छ कि त कुनै मान्छेको लास हुनुपर्छ भन्ने एउटा आशंकाको आधारमा हामीले सुरक्षा निकायलाई खबर गऱ्यौँ होइन। अनि अब सुरक्षा निकायहरू आएर चाहिँ सुरुमा देख्ने हाम्रो प्रत्यक्षदर्शी उहीँ हुनुहुन्छ, कतै हुनुहुन्छ होइन, त्यहाँतिर मलाई पनि यकिन छैन, तर म तेस्रो चौथो व्यक्तिमा परेको थिएँ
सुरुमा कसले देख्यो यो? कति आज रातिको होला कि
होइन। यो तपाईँको सबै चिज त्यो लासको प्रकृति हेर्दाखेरि चाहिँ तपाईँको आज रातिको पक्कै पनि होइन, तपाईँको हिजो फालेको लास आज त्यसरी दुर्गन्धित अवस्थामा भेटिने त्यो हुँदै हुँदैन होइन।
यो पोको चाहिँ कहिलेदेखि छ यो
लगभग हामीले अनुमान गर्नुपर्दाखेरि त्यो पोको चाहिँ वास्तवमा 5 दिनभन्दा अगाडि होइन, 5 दिनभन्दा पछाडिदेखिको लास हो त्यो। खासमा म एउटा प्रत्यक्षदर्शीको हिसाबले मैले भनेको कुराहरू सत्य यथार्थ हो।
छोरा कि छोरी?
यसमा अब योभन्दा पछाडिको प्रोसेसहरू जुन अनुसन्धानको प्रक्रियाहरू भइ नै रहेछ, तपाईँहरू प्रत्यक्ष देखिरहनु भएको छ।
त्यो
अहिले त्यहाँसम्म भेट्ने अवस्थासम्म चाहिँ तपाईँको एउटा मान्छेको लास हो होइन, एउटा चाहिँ कङ्कालहरू देखियो त्यहाँनिर होइन, बोरा खोल्दाखेरि एउटा मान्छेको शरीरको अङ्गहरू देखियो, दुर्गन्धित एक अवस्थामा देखियो भनेपछि यो मान्छे हो भन्ने कुरा पत्ता लगाइसकेपछि अनि लगभग आधी घन्टा एक घन्टा ब्रेक भयो त्यहाँनिर मान्छे आसपास जानलाई होइन, अहिले मात्रै जानुभयो।
दुर्गन्धित छ है।
अनि त्यो अवस्थामा यो एरिया तोकेर यसरी गरिसके पछाडि योभन्दा पछाडिको अवस्थामा न्युजहरू अब अरू त्यहाँ जाने मान्छेहरूले देख्नुभयो होला, त्यहाँभन्दा पछाडि चाहिँ मलाई थाहा छैन। एउटा मान्छेलाई मारेर बोरामा प्याक गरेर फालियो भन्नेसम्म चाहिँ मलाई थाहा छ तथ्य।
हस्, thank you, धन्यवाद।
हस्, thank you so much.
नमस्ते सबैजनालाई, म चाहिँ आइसाको सानो मम्मी हो, मेरो दिदीको छोरी। उसको चाहिँ सबैले फेक न्युज बनाइरहेको छ। सबभन्दा पहिलो कुरो सबैलाई बिन्ती गर्छु मैले, त्यो फेक न्युजहरू चाहिँ नबनाइदिनु होला। घटनाको चाहिँ हजुरहरूले जानकारी केही प्राप्त नगरिकन फेक न्युजहरू बनाउन बिल्कुलै बन्द गर्नुहोला। सत्य तथ्य के हो हामीले बुझेर आएको छौँ हिजो चौकीमा गएर, त्यसैले कसैले पनि फेक न्युज नहालिदिनु होला। म चाहिँ उसको सानो मम्मी हो। हामी चाहिँ हिजो चौकी गएर सोध्ने क्रममा चाहिँ त्यो चाहिँ त्यहाँ आइरहेको थियो अरे, साथीहरू लिएर खाजा खान गइरहेको थियो अरे। अनि त्यो त्यहाँको स्टाफले चाहिँ उसलाई चाहिँ चिनेको थियो अरे। अनि टोयलेट जाने क्रममा चाहिँ उसले चाहिँ कोठा सफा गर्दै थियो अरे त्यो स्टाफले। अनि उसले चाहिँ जबरजस्ती बलात्कार गरेर अनि मारेको भनेर उसले स्वीकारेको छ।
जबरजस्ती बलात्कार गरेर मारेको छ नानीलाई। दुईजना पुलिसको अगाडि उसले स्वीकारेको छ। त्यसैले त्यो फेक न्युजहरू नहालिदिनु होला। अनि हामीले पुलिससँग के माग गऱ्यौँ भने त्यो होटेल सिल गरिदिनु अनि साहुहरूलाई कारबाही गर्नु भन्दाखेरि प्रहरीले चाहिँ के भन्नुभयो भने होटेल सिल गर्न मिल्दैन हामीले भन्यो। किन त्यस्तो नराम्रो काम गर्ने होटेलहरू सिल गर्न किन मिल्दैन? हाम्रो नानीको ज्यान गएको छ, उनीहरूले गरेर खानुपर्छ, तिनीहरूलाई किन समात्ने भन्ने कुरा गर्यो। अब त्यसको लागि के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, केही आइडिया भएन मलाई। नानीलाई चाहिँ रातिको चाहिँ 1:30 बजे दिउँसै मारेर कतिखेर मारेर राखेको रहेछ, कति दिनसम्म राखेको रहेछ। अनि रातिको 8:30 बजे होइन, रातिको 1:30 बजे चाहिँ त्यहाँ चाहिँ उसले एक्लै सिसी क्यामेरामा चाहिँ लिएर गएको प्रत्यक्ष चाहिँ हामीले भिडियो पनि हेऱ्यौँ। र त्यो सुरेश मगर चाहिँ उहाँ दाङको रहेको रहेछ। उसको चाहिँ 24 वर्ष भएको रहेछ उसको बर्थडे डेट चाहिँ। अनि उसँग सोद्धाखेरि चाहिँ हामीले हो मैले मारेको, किन मारिस, कारण के हो भन्दाखेरि चाहिँ उसले चाहिँ मैले बलात्कार गर्न खोजेको अनि मलाई उसले चिच्यायो अनि आवाज बाहिर नजाओस् भनेर चाहिँ मैले मुख थुनेर मारेको हो। अनि म बेहोस भएँ त्यहीँ। म बेहोस भइसकेपछि चाहिँ म धेरै दिनसम्म काम गर्ने, त्यहाँ काम गर्ने कोसिस गरेँ, यताउता गर्न कोसिस गरेँ। अनि मैले कसैले थाहा नपाउने गरेर फालिदिएँ भनेर चाहिँ उसले स्वीकारेको छ। त्यसैले कसैले पनि फेक न्युज नहाल्नु होला। अब त्यो होटेल सिल गर्ने माग हामीले पुलिससँग गरेको, तर उहाँहरूले किन गर्न पर्यो, तपाईँको हत्यारालाई हामीले पक्रेको छौँ, होटेल गरी खान दिन पर्यो, फ्यामिली हुन्छ, सबैको परिवार हुन्छ, स्टाफहरूको पनि किन थुनिदिनु पर्यो, सबैको जिन्दगी किन बर्बाद गरिदिनु पर्यो भनेर चाहिँ प्रहरीले हामीलाई त्यस्तो भन्नुभयो। उसले चाहिँ आफ्नो बलात्कार र मर्डरको केस स्वीकारेको छ अनि त्यसलाई कडाभन्दा कडा नै सजाय दिनुपर्छ भनेर हामीले भनेको, त्यो चाहिँ अनुसन्धान हुँदैछ भनेको छ। त्यो होटेल चाहिँ सिल गर्न मानेन पुलिसले। अब हामीले के गर्नुपर्ने हो, सबैजनाले आइडिया दिनुहोला। नमस्ते। यो चाहिँ मेरो हिजोको न्युज हो। यो न्युज चाहिँ सबैतिर सेयर गरिदिनु होला। अनि के भन्न चाहन्छु भने यो फेक न्युज चाहिँ बिल्कुलै नगरिदिनु होला। अपराधीसँग हामीले खुद दुईजना पुलिससँग बसेर हामीले यो अनुसन्धान लिएको, हामीलाई धेरै बोल्न पनि दिएन, 2 मिनट मात्रै बोल्न दियो, जबरजस्ती तानेर लयो पुलिसले। त्यसैले यो घटना चाहिँ जुत्ताको तुनाले होइन, यो चाहिँ जबरजस्ती बलात्कार गरेर अनि मारेर त्यस्तो गरेको रहेछ। हामीलाई चाहिँ त्यो होटेल सिल गर्न हामीलाई चाहिँ दिएन, हामीले सिल गर्न मिल्दैन, हाम्रो तर्फबाट हत्याराहरूलाई खोज्ने जारी छ, हामीले सिल गर्न मिल्दैन भनेर भनिरहेको छ पुलिसले। के गर्ने हो, हजुरहरूले आइडिया दिनु होला कृपया।
देश विदेशका खबर ताजा हाम्रो च्यानल।